नमस्कार, जय मसीह। आज अक्टोबर 23, कार्तिक 7 बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको पहिलो सामुएलको पुस्तक 16, 17 र 18 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, शमूएलले दाउदलाई राजा अभिषेक गरेका। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु। तर शमूएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नुभए बमोजिम शमूएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाई शान्ति साथ आउनुभयो? शमूएलले भने, शान्ति साथ, म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब शमूएलले एलिआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबिनादाबलाई बोलाए र शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यिशैले आफ्ना 7 जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, त्यो नआउन्जेल हामी बस्ने छैनौँ। त्यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। दाउद साउलका गायक र हतियार बोक्ने भएका। परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यसबेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग बजाउने कुनै एउटा मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एउटाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजना वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसैकारण साउलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाउदलाई साउल कहाँ पठाउने हुकुम गरे। यिशैले एक मसक दाखमद्य र एउटा पाटो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाउदसँग साउल कहाँ पठाइदिए। दाउद साउल कहाँ आएर उनको सेवामा नियुक्त गरिए। साउलले तिनलाई खुबै प्रेम गर्न लागेर तिनी साउलका हतियार बोक्ने भए। यसैले साउलले यिशै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो।
17 अध्याय। दाउद र गोल्यत। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचको एपेस दम्मीममा छाउनी हाले। साउल र इजरायलीहरू पनि भेला भएर एलाहको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूका सामुन्ने पंक्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूका बीचमा एउटा बेसी थियो। पलिस्तीहरूको छाउनीबाट गातको गोल्यत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका गोडामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोल्यत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ। तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु। एउटा मानिस पठाओ र हामी लडौँ। जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिएर साह्रै खिन्न भए। अब दाउद यिशै भन्ने एप्रातीका छोरा थिए, जो यहूदाको बेथलेहेमका थिए। यिशैका 8 भाइ छोराहरू थिए। साउलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा, माहिला र साइला छोराहरू चाहिँ युद्धमा साउलको पछि लागेका थिए। जेठा एलियाब, माइला अबिनादाब र साइला सम्मा थिए। दाउद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। तर त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहर्ष पतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाहको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो आफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। इजरायलीहरू र पलिस्तीहरूले एक अर्काको सामुन्ने पंक्ति बाँधिरहेका थिए। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाउद कुदेर गए र दाजुहरूलाई ढोग गरे। जब दाउद तिनीहरूसँग बात गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोल्यत आफ्नो फौजदेखि बाहिर निस्केर अघिझै हाँक दिन लाग्यो। अनि त्यसले भनेको कुरा दाउदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठूलो डरले भागे। तिनीहरूले भने, हेर त, यो मानिस दिनै पछि आएर इजरायललाई धम्की देखाउँछ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ। आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गनिनेछ भनी मानिसहरूले दाउदलाई दोहोऱ्याएर बताए। मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकति भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाईँ हेर्नलाई मात्र आएको होस्। दाउदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्न पनि नहुने?
उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोर्याए र सबैले तिनलाई त्यही जवाफ दिए। दाउदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो अनि उनले तिनलाई बोलाए। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोउन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी हन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिन, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा चुने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुइत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देउताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुइत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसैको तरवार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, तब तिनीहरू फर्केर भागे। इजरायल र यहूदाका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए र गात र एक्रोनका मूल ढोकाहरूसम्म उनीहरूलाई खुब खेदेर लगे। सारैमबाट गात र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। पलिस्तीहरूलाई खेदेर फर्कदा इजरायलीहरूले उनीहरूको छाउनी लुटे। दाउदले गोलियतको टाउको बोकेर यरूशलेममा ल्याएर त्यसका हतियार चाहिँ आफ्नै पालमा राखे। साउलले दाउदलाई त्यस पलिस्तीको विरुद्धमा गइरहेका देख्दा उनले आफ्ना सेनापति अब्नेरलाई सोधे, अब्नेर, त्यो ठिटो कसको छोरो हो? अब्नेरले भने, हजुरका जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन। राजाले अब्नेरलाई भने, त्यो ठिटो कसको छोरो रहेछ निदो गर।
जब दाउद त्यस पलिस्तीलाई मारेर फर्के तब अब्नेरले तिनलाई लगेर साउलको सामुन्ने हाजिर गराए। दाउदले त्यस पलिस्तीको टाउको आफ्नो हातमा बोकिरहेकै थिए। साउलले तिनलाई सोधे, हे जवान युवक, तिमी कसका छोरा हौ? दाउदले जवाफ दिए, म हजुरको दास बेथलेहेमका यिशैको छोरा हुँ। 18 अध्याय। दाउदप्रति जोनाथानको प्रेम। दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथान दाउदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्ना बाबुको घरमा फेरि फर्किजान दिएनन्। जोनाथानले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथानले तिनीसँग एउटा करार बाँधे। तब जोनाथानले आफूले लगाएको खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। साउलले पठाएको जुनसुकै काममा पनि दाउद यति सफल भए कि साउलले तिनलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकोमा साधारण मानिसहरू र साउलका अफिसरहरू पनि प्रसन्न भए। दाउदप्रति साउलको डाहा। जब दाउदले पलिस्तीलाई ध्वस्त गरेर मानिसहरू फर्किरहेका थिए तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैजरी बजाउँदै, गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, साउलले हजारौं हजारलाई ध्वस्त गरे र दाउदले त लाखौं लाखलाई ध्वस्त गरे। साउल साह्रै रिसाएर ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौं लाख ठहर्याए, तर मलाई चाहिँ हजारौं मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले साउललाई पक्र्यो। उनी घरैमा अगमबाणी बोलिरहेका थिए। दाउदले अघि झैँ साउलको निम्ति वीणा बजाउँदै थिए। साउलको हातमा आफ्नो भाला थियो। दाउदलाई भित्तैमा उनिदिन्छु मनमा नै भन्दै त्यो हाने, तर दाउद दुवैपल्ट तर्के। साउल दाउदसँग डराउन लागे, किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। यसैकारण उनले दाउदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसहरूका सेनानी नियुक्त गरिदिए। दाउदले आफ्ना मानिसहरूलाई धावामा लगे र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। जब साउलले तिनलाई यसरी सफल भएका देखे तब उनी दाउदसँग डराए। सबै इजरायल र यहूदाले दाउदलाई प्रेम गरे, किनभने तिनी रणभूमिमा तिनीहरूका अगुवा भएर जान्थे। साउलले दाउदलाई भने, म मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाईँ गर। किनभने साउलले आफ्नै हातबाट होइन तर पलिस्तीहरूका हातबाट दाउदलाई मार्ने विचार गरेका थिए। तर दाउदले उत्तर दिए, म को हुँ र मेरा बाबुको परिवार, मेरा आफन्तहरू इजरायलमा को हुन् र म राजाको ज्वाइँ हुन सक्छु? यसकारण जब साउलकी छोरी मेराबको दाउदसँग विवाह गर्ने बेला आयो तब बरु महोलाको अद्रिएलसँग मेराबको विवाह भयो। तर साउलकी अर्की छोरी मिकल दाउदसँग प्रेममा फसिन्। जब यो कुरा साउलको कानमा पुग्यो तब साउल प्रसन्न भए। उनले आफ्नो मनमा नै भने, म त्यसलाई नै दाउदसँग विवाह गरिदिनेछु कि पलिस्तीहरूका हातबाट मारिनलाई तिनको निम्ति त्यो एउटा फन्दा होस् र पलिस्तीहरूले तिनको विरोध गरून्। यसैले साउलले दाउदलाई आफ्ना ज्वाइँ बनाउनलाई दोस्रो पल्ट प्रस्ताव राखे। दाउदलाई सुटुक्क यसो भन्नु भनी साउलले आफ्ना भारदारहरूलाई हुकुम गरे, राजा तपाईसँग अत्यन्तै खुसी हुनुहुन्छ अनि तपाई हामी सबैका प्रिय हुनुहुन्छ। अब राजाका ज्वाइँ हुनुहोस्। जब साउलका मानिसहरूले दाउदसँग यसरी कुरा गरे, तिनले उनीहरूलाई भने, राजाका छोरीलाई विवाह गर्न तपाईहरू सानो कुरा सम्झनुहुन्छ। म केही नभएको गरिब मानिस मात्र हुँ। दाउदले भनेका कुरा साउलका भारदारहरूले उनलाई सुनाइदिए। उनले भने, दाउदलाई यसो भन, शत्रुहरूलाई बदला लिनका निम्ति राजाले दुलहीको दामको रूपमा 100 पलिस्तीहरूका खलडी मात्र माग्नुहुन्छ। पलिस्तीहरूका हातबाट दाउद मरुन् भन्ने साउलको इच्छा थियो। साउलले भनेका कुरा भारदारहरूले दाउदलाई सुनाइदिए।
यो शर्तमा राजाका छोरीसँग विवाह गर्न तिनी राजी भए। तोकिएको समयअघि दाउद आफ्ना मानिसहरूसँग गए र 200 पलिस्तीहरूलाई मारे। तिनले उनीहरूका खलडी लगेर आफूलाई ज्वाइँ स्वीकार गरियोस् भनी राजाको सामु ती गनिदिए। यसैले साउलले आफ्नी छोरी मिकललाई दाउदसँग विवाह गरिदिए। परमप्रभु दाउदसँग हुनुहुँदो रहेछ भनी साउलले देखे। अब आफ्नी छोरी मिकलले तिनलाई प्रेम गर्दिरहेछन् भनेर पनि उनलाई थाहा भयो। यसकारण उनी दाउदसँग झन डराउन लागे र आफ्नो बाँकी जीवनभरि नै उनी दाउदका शत्रु भए। पलिस्तीहरूका सैनिक अफिसरहरू लड्नलाई आइरहन्थे। जब उनीहरू यसरी आउँथे तब साउलका अन्य मानिसहरूभन्दा दाउद तिनीहरू उप ज्यादा सफल भए अनि तिनले ठुलो नाउँ कमाए। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।